राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिषका विभिन्न ग्रहहरूको परिचय दिने सिलसिलामा अब आज पालो आएको छ शनि ग्रहको। शनि ग्रहको हामीहरू सबैको जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र यदि कसैको कुण्डलीमा शनिको स्थिति राम्रो छ र व्यक्तिको आचरण, चरित्र, इमान्दारिता, कर्मठता हैन, यी गुणहरू व्यक्तिमा अधिक छन् भनेदेखि शनि खराबै ठाउँमा बसे तापनि, किनभने शनि एउटा न्याय गर्ने ग्रह हुन् हैन, तसर्थ चाहिँ शनिले फेरि अशुभ फल त्यति दिन पाउँदैनन् र शुभतामा बढी आउँछ। तसर्थ यदि कसैको कुण्डलीमा शनिको स्थिति अशुभ स्थानमा छ भनेदेखि त्यस्ता व्यक्तिले माछा मासु नखाने, साँचो बोल्ने, इमान्दारीपूर्वक लगनशील भएर आफूले थालेको काम पुरा गर्ने बानी राख्नु बसाल्नुपर्छ। त्यसरी चाहिँ शनिलाई आफ्नो बनाउन सकिन्छ। अब शनिको बारेमा कुरा गर्दाखेरि अब शनि चाहिँ मकर र कुम्भ राशिका स्वामी हुन्छन्। मूल त्रिकोण चाहिँ कुम्भ राशिमा मानिन्छन्। यसै गरेर शनिको महादशा 19 वर्षको हुन्छ, त्रिभागी दशा 12 वर्ष 8 महिनाको हुन्छ हैन। अब 12वटा राशिमा भ्रमणकाल 30 वर्षको हुन्छ, किनभने एउटा राशिमा 2.5 वर्ष उसले व्यतीत गर्छ, 2.5 गुणा 12 गर्दाखेरि 30 वर्ष हुन्छ। तसर्थ एउटा राशिमा 2.5 वर्ष। एकै पटकमा साढे सातीको प्रभाव जस्तो अब कुनै राशिलाई छ भनेदेखि अगाडि पछाडिका दुईटा राशिहरूलाई पनि प्रभाव दिने हुन्छ। त्यसलाई चाहिँ हामीले ज्योतिषमा अब आद्य साढे साती, मध्य साढे साती अथवा अन्त्य साढे साती शनि दशा भनेर भनिएको हुन्छ। आद्य साढे साती दशामा शनिको प्रभाव शिरमा हुन्छ, मध्य साढे साती दशामा यो शरीरको होइन अब पेटको भागमा हुन्छ, छातीको भागमा भनेदेखि अन्त्य साढे साती दशामा गएर पाउमा गएर शनिको प्रभाव बढी हुन्छ। अब शनिको दृष्टि ज्योतिषमा शनि जुन पनि भावमा बसेका छन् त्यहाँबाट उनले तेस्रो, सप्तम र दशम भावमा चाहिँ पूर्ण दृष्टि राख्दछन्। अब शनिलाई एउटा नपुंसक र तामसी ग्रह अनि त्यसपछि क्रूर ग्रहको संज्ञा ज्योतिषमा दिएको छ। शनिको रङ कालो हुन्छ र जप गर्ने सङ्ख्या चाहिँ 23,000 जप गर्नुपर्दछ शनिको जाप गर्दाखेरि। यसै गरेर शनिको रत्न अब नीलम भयो, निली भयो हैन, यी रत्नहरू चाहिँ शनिका रत्न हुन्। अब धातुमा चाहिँ फलाम, नीलम, लाजावर्त इत्यादि धातुहरू चाहिँ शनिका मानिन्छन्। यसै गरेर शनिको अब दान गर्ने वस्तु, शनिको दान गर्ने वस्तुमा अब नीलम, सुन, फलाम, मासको दाल, उडद हैन, उडद पनि भन्छन्, कुल्थी, घिउ, तोरीको तेल, कालो वस्त्र, तिल, कम्बल, ऊन हैन, कोइला, ढिके नुन, जस्तो अब गाउँघरमा अब गाई भैँसीलाई खुवाउने ढिके नुन भयो, कालो जुत्ता अथवा चप्पल, कालो वस्त्र हैन, भैँसी, कालो गाई हैन, छाता, जुत्ता, यस्ता वस्तुहरू चाहिँ शनिको दान गर्ने विषयमा अन्तर्गत पर्दछन्। यसै गरेर अब शनिको सँग सम्बन्धित रोगहरू हुन्छन् शरीरमा, जसलाई अब सन्निपात हैन, हाइड्रोसिल इत्यादि अथवा चाहिँ प्यारालाइसिस हुने अथवा बात ज्वरो हुने हैन, अब गोलीगाँठाहरू अथवा कुर्कुच्चाहरू दुख्ने हैन, घुँडाहरू दुख्ने, क्यान्सर हैन, नेत्र रोग, आँखासँग सम्बन्धित रोग पनि शनिको कारणले पनि हुन सक्छन्। अब खलबाट हैन, अब शनि सूर्यको युति छ भनेदेखि व्यक्तिको चाहिँ अब टाउकाका रौँहरू छिटै झर्ने हुन्छन्, रुगाखोकी लाग्ने, ढाड घुँडा हैन दुख्ने इत्यादि रोगहरू शनिसँग सम्बन्धित पर्दछन्। यसै गरेर अब शनिको कारकत्वको विषय गर्दाखेरि कुरा गर्दाखेरि अब ढिला सुस्ती हैन, ढिला सुस्तीको कामहरू भए, कष्ट परेशानी हैन, अब छैटौँ आठौँ बाह्रौँ भाव शनिको हैन कालपुरुषको चाहिँ कुण्डलीमा अब दुःख अनि त्यहाँ दण्डको अधिकारी शनिलाई मानिन्छ, सजाय भोग्नु पर्यो भने, अथवा कालो रङ, निराशा, पीडा, जेलको यात्रा, अस्पताल, शमशान घाट हैन, अप्रिय स्थानहरू हैन, अनि त्यसपछि अब काम गर्ने मजदुरहरू भए हैन, तल्लो वर्ग क्लास 5 कर्मचारीहरू, सफाई कर्मचारीहरू, इन्जिनियरिङको क्षेत्र अथवा अनावश्यक हुने खर्च आदिको कारक चाहिँ शनिलाई मानिएको छ। यसै गरेर वृद्ध बुढापाकाहरू भए, अपाङ्ग भए, निन्दनीय कार्य जति पनि छन्, नसाखोरी गर्ने कार्यहरू भए हैन, जो कि राहुको पनि अन्तर्गत पर्दछन्, अनि छालाको काम, लोभ, स्वार्थको पनि कारक शनि हो। अब राष्ट्र, अब देशको कुरा गर्दाखेरि राष्ट्रमा आइपर्ने विभिन्न किसिमका चाहिँ दैवी अथवा चाहिँ प्राकृतिक प्रकोपहरू भए, आपदाहरू भए, दुर्घटना, भूकम्प, बाढी, पहिरो अथवा चाहिँ आपतकाल हैन, इमर्जेन्सी अथवा राष्ट्रियकरण, यी जति पनि कार्यहरू छन् यी पनि शनिको अन्तर्गत पर्दछन्। अब शनि यदि कुण्डलीमा शुभ भएर बसेका छन्, जस्तै अब पञ्चम, नवम अथवा लग्नमा त्रिकोणमा भए बसेका छन् अथवा त्रिकोणेश भएर बसेका छन् भनेदेखि यस्तो दृष्टिमा चाहिँ सामान्य सम्बन्धित विषयमा परेशानी पनि हुन्छ। जस्तै अब अशुभ स्थानमा स्थान वृद्धि पनि गर्ने हुन्छन् शनि, त्यो भावसँग सम्बन्धित विषयमा केही परेशानी पनि हुन्छ, तर त्यो भावको फल बढाउने काम पनि गर्दछन्। अब गोचरमा यसको प्रभाव अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। हामीले कुण्डली हेर्दाखेरि तात्कालिक परिस्थितिको आकलन गर्दाखेरि निश्चित रूपमा गोचर कुण्डली पल्टाएर हेर्नुपर्ने हुन्छ। यसो गरेर अष्टमेश भएदेखि अति अशुभ पनि मानिन्छ शनिलाई, हैन। यसो गरेर साढे साती शनिको दशामा शनिको भूमिका धेरै हुन्छ। गोचरमा जुन राशिमा छ त्योभन्दा अघि पछिको राशिलाई गरी एकैपटक तीनटा राशिलाई साढे सातीको प्रभाव हुन्छ, मैले अघिल्लो भिडियोमा भनिसकेको छु। अब प्रथम भावमा शनि भएदेखि अब आफ्नै घरमा छ अथवा उच्च राशिको छ भनेदेखि व्यक्ति सफल हुन्छ, ढिलै भए पनि सफलता हुन्छ। ढिला चाहिँ शनिको कारकमै पर्दछ, तसर्थ शनि सँग सम्बन्धित विषयमा केही ढिलाइ पक्कै हुन्छ। अरू राशिमा परिणाम त्यति सुखद हुँदैन। अब जातक भ्रामक अथवा मानसिकता, भ्रामक मानसिकता पनि हुन सक्छ, असन्तोषी हुन सक्छ, रहस्यमय प्रवृत्तिको पनि हुन सक्छ, हैन। सप्तममा दृष्टि हुनाले विवाहमा केही विलम्ब पनि ल्याउन सक्छ, दाम्पत्य जीवनमा केही कटुता अथवा चाहिँ कष्ट परेशानी, हैन, श्रम धेरै र उपलब्धि थोरै हुने पनि हुन्छ शनिको कारणले गर्दाखेरि। अब द्वितीयमा छ भनेदेखि सामान्य चाहिँ धन सञ्चय गर्नमा कठिनाई हुने, हैन। अब धेरै नै कमजोर छ भने आँखा सम्बन्धी रोग हुने, हैन, चस्मा लाउनु पर्ने र अलिकति एकान्त प्रिय, परिवारमा पनि अलिकति मतभेदको स्थिति पनि सिर्जना हुन सक्छ, हैन। झुटो बोल्ने, कठोर बोल्ने, हैन, तर आयु चाहिँ लामो हुन्छ फेरि द्वितीयमा शनि हुने, किनभने अष्टम भावलाई देख्दछन् पूर्ण दृष्टिले र अष्टम भावको कारक हो, तसर्थ आयु चाहिँ लामो हुन्छ। अब शनि जहाँ बस्छ र जहाँ देख्छ अब त्यहाँ चाहिँ कारकत्व र सम्बन्धित विषयमा शनिको प्रभाव निश्चित रूपमा पर्छ नै, हैन। अब सप्तममा दृष्टि विवाहमा बाधा, नवममा दृष्टि भाग्यमा अवरोध, हैन, भाग्य ढिलो हुने, चन्द्रमा सँगै बसेदेखि विषयोगको निर्माण हुन्छ, उदासी तनावको स्थिति बढी हुन्छ, हैन, मनमा लोभ स्वार्थ भए पनि शनिको प्रभाव छ भनेर बुझ्नुपर्ने हुन्छ। शुक्रसँगै भएदेखि पुरुषको विवाह, पुरुषको कुण्डलीमा यदि शुक्र र शनि सँगै बसेका छन् भनेदेखि विवाहमा बाधा हुने, ढिलो विवाह हुने, पत्नीको स्वास्थ्यमा समस्या हुन सक्छ। चन्द्रमा सँगसँगै भएदेखि आमाको स्वास्थ्यमा केही समस्या हुन सक्छ। मङ्गलसँग सँगै भएदेखि अथवा दृष्टियुति सम्बन्धित भएदेखि भाइहरूसँगको अथवा जमिनको विषयमा चाहिँ हैन केही समस्या पर्न सक्छ, हैन। यसरी चाहिँ हामीले ग्रहहरूको बसेको भाव, देख्ने भाव र उसलाई देख्ने शुभ अशुभ ग्रहको दृष्टियुति अनि उसको बल इत्यादिबाट चाहिँ फलको विवेचना गर्नुपर्ने हुन्छ। अब शनिसँग केही सम्बन्धित उपायहरू पनि हुन्छन् कुण्डलीमा। अब शनि बिग्रेका व्यक्तिहरूले विशेष गरेर हनुमान चालिसाको चाहिँ पाठ गर्नुपर्दछ, सङ्कट मोचन हनुमानाष्टकको पाठ गर्ने, हैन, दान समय समयमा दिइरहनु पर्ने हुन्छ शनिसँग सम्बन्धित विषयहरूको। अनि यसै गरेर इमान्दार रहन पर्ने हुन्छ, दुखी गरिबको सेवा सहायता गर्ने भावना बढी हुनपर्छ, उनीहरूको सत्कार गर्ने, बेला बेलामा खाना खुवाउने अथवा उनीहरूलाई चाहिएको आवश्यक सहायता दिने खालको बानी व्यवहार हुनुपर्दछ र आफ्नो चरित्र शुद्ध राख्नुपर्छ र काम गर्दाखेरि मेहनतले लगनपूर्वक चाहिँ समयमा काम गर्ने बानी बसालियो भनेदेखि फेरि शनिले अशुभ भए पनि शुभ फल बढी दिने हुन्छन्। यसै गरेर शनि धेरै खराब छ भनेदेखि माछा मासुको सेवन गर्न हुँदैन, झुटो बोल्न हुँदैन, हैन। यी कुराहरूलाई पनि विचार गर्नुपर्छ र भगवान शङ्करजीको पूजा आराधना गर्ने बानी बसालियो भनेदेखि शनि महाराजको विशेष शुभ फल हामीले जीवनमा प्राप्त गर्न सकिन्छ। अब यहाँ आएर हैन मैले अब आजको भिडियोमा बिदा लिन्छु। अर्को फेरि शनि ग्रहको अरू जस्तो अब प्रथम भावदेखि लिएर द्वादश भावसम्म शनि कहाँ कहाँ बस्दा कस्तो कस्तो खालको फल पाइन्छ त्यसको विषयमा फेरि अर्को भिडियोमा चर्चा गरौँला। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।